नमस्कार शून्य महाराज,
नमस्ते।
के छ हजुरको हालखबर? खानपिन भयो,
भोजन भयो?
भोजन भयो, सबै भयो हजुरको?
भयो।
हजुर आज कति दिन भयो उता वनवासबाट बाहिर निस्किनु भएको, तपस्याबाट?
म निस्केको चाहिँ 3-4 दिन भयो, तर बसाइ चाहिँ 15 दिनको, यो टोटल 20 दिन जङ्गलकै वनवास चाहिँ 20 दिन भयो टोटल।
15 दिनको बसाइ भयो। हजुर,
टोटल गर्दा 108 दिन हो मेरो जङ्गलको बास। अब बल्ल 20 दिन भयो। अब हुन्छ हुन्छ हुन्छ, 108 टोटल 108 दिन पुऱ्याउने, किनकि यो साधना भनेको यस्तो चिज रहेछ, साधनामा जानलाई गाह्रो, गइसकेपछि फेरि त्यहाँबाट चाहिँ बाहिर निस्किन चाहिँ फेरि गाह्रो, किनभने त्यसैमा चाहिँ आनन्द चाहिँ त्यसैमा छ क्या।
अब फेरि पनि हुनेछ कि त्यति नै हो?
हामी नबुझेर अज्ञानताले, अहङ्कारले, मोह मायाले गर्दाखेरि चाहिँ हामी बाहिरी दुनियाँमा रमाउने छ।
हजुर।
खास असली भनेको चिज स्वयं आफूले आफूलाई भेट्नु नै परमात्मा भेट्नु रहेछ वास्तवमा। किनभने मेरो अनुभव है, पुरै शून्यतामा, त्यही भएर म आफूलाई शून्य भन्न म रुचाउँछु कि जिरो जिरो भन्न रुचाउँछु। र म त्यहाँ साधनामा गइसकेपछि अब सुरु सुरुमा त बहुत गाह्रो भयो, 7 वर्ष त म यसरी भड्केरै हिँडेको भयो होइन। बल्ल अब रस हुन्छ नि साधनाको, त्यो रस चाहिँ मैले बल्ल महसुस गरेर अनि 108 दिनको साधना भन्नाले जङ्गलमै एक्लै होइन, त्यतिखेरको आनन्द छुट्टै हुन्छ। र अनि 108वटा चाहिँ एकादशीको व्रत मैले चाहिँ राखेको छु। र अहिले चाहिँ जङ्गलमा गएर साधना के घरमै बसेर हुँदैन र भन्ने कुरा पनि आउँछ मान्छेको, तर म मेरो आफ्नो अनुभव भनेको आफूभित्र छिर्ने हो खास। त्यो छिर्नलाई नि बाहिर कष्टहरू चाहिँ गर्नुपर्ने रहेछ। जस्तो जङ्गलमा एक्लै बस्दाखेरिको अनुभव के मैले फिल गरेँ भने, अब त्यहाँ चिच्याएर गुहार माग्ने ठाउँ पनि छैन हो, अब बाघ आउला, भालु आउला, अनि भूत प्रेत होइन, त्यो मान्छेको छ नि शङ्का, भूत प्रेत मसानहरू हुन्छ भन्ने छन् नि मान्छेहरूको, त्यसको हाउगुजी डराउँछ नि त।
हजुर हजुर हजुर।
हो ती चिजहरू पनि बाट को बिचमा आफू हुँदाखेरि आफूलाई गुहार दिने कोही हुन्छ त? कोही हुँदैन नि। स्वयं परमात्मा आफू बाहेक कोही पनि हुँदैन। अनि त्यसपछि त्यस्तै चिजहरूबाट डराउँदाखेरि पनि हे मेरो परमात्मा भनिन्छ नि त, अनि त्यहाँबाट भित्र गइन्छ। गर्दाखेरि त्यो के रहेछ भने त्यसरी एक्लै गएर अनकन्टा ठाउँमा एक्लै बस्दाखेरि के हुँदो रहेछ भने आफैभित्र चाहिँ छिर्न चाहिँ सजिलो हुँदो रहेछ क्या भन्दा अब मेरो अनुभवले चाहिँ त्यसरी चाहिँ सजिलो माने। र ब्रह्मा विष्णु महेश यो तिनवटा चिज मिलेर ओम बन्दो रहेछ होइन। त्यो स्वयं ओम चाहिँ हामी रहेछौँ कि हामी भित्रको जुन आत्मा छ नि त्यो पूर्ण ओम, त्यसैलाई हामीले श्रीकृष्ण भन्दा रहेछौँ, त्यसैलाई हामीले राम भन्दा रहेछौँ।
हजुरले
हो त्यसै भित्रमा चाहिँ समाहित हुन चाहिँ खोजेको हो म।
हजुरको तप जुन साधनामा जानुभएको थियो नि पहिलो दिन छ नि, पहिलो दिनमा हजुरले के के अनुभव गर्नुभयो सुरुको दिनमा भन्नुहोस् त?
सुरुको दिनमा त अब जति नै गफ लाए पनि जे गरे पनि डर भय हुन्छ मान्छेमा, कहाँ न कहाँ हुन्छ कि। अनि के हो के होमा म चाहिँ बसेँ कि जबरजस्ती त्यो आज त्यो दिन कटाउनै पर्छ भन्ने हिसाबले चाहिँ कटाएँ मैले। किनभने थोरै डर त हुन्छ मान्छे अन्न पानीको शरीर हो होइन, जति बाहिर आएर खोके पनि गफ लाए पनि डर कहीँ न कहीँ हुन्छ क्या मान्छेको, त्यो ममा नि थियो। अनि त्यो पहिलो दिनमा चाहिँ त्यो डर फाल्ने काम चाहिँ मेरो भएकै हो। जब दोस्रो दिन भयो अलिकति कम भयो, तेस्रो दिन भयो अलिकति कम भयो, चारौँ दिनमा अलिकति कम भयो, पाँचौँ दिनमा मेरो पूर्णै गयो, स्वयं आफू मात्रै छु। त्यसपछि म ध्यानमा पनि छिरेँ।
सुरुको दिनमा जब साँझ पर्यो, अँध्यारो हुँदै गयो होइन, त्यसपछि उज्यालो हुने बेलासम्ममा त्यो हार्टबिट कतिसम्म पुगेको थियो सुरुको अवस्था भएर?
होइन, सुरुको अवस्थामा त अन्जानै भएँ होइन, के हो के हो, अब गतिलो काम गर्न लागेको हो कि अक्तिलो हो कि, त्यो मान्छेको हुन्छ नि दुनियाँमा बसेर काम गरे पैसा कमाएन होइन, आफू यो बेला चाहिँ खोला खोला हिँड्नु परिरहेछ, जङ्गल जङ्गल जानु परिरहेछ होइन। अब त्यो भ्रमित हुन्छ नि, या त म भ्रमित छु या म सत्य छु, दुईटामा एउटा चाहियो मेरो परमात्मा भनेरै म त्यहाँ जङ्गल गएर बसेको।
अँ, अँ, अँ,
गर्दाखेरि कतिपय कुरा मैले भ्रमित पनि पाएँ, जति पनि छन् त्यो कतिपय कुरा सत्य, तिनै भ्रमित चिजहरू काट्दै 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 गएपछि सत्य चाहिँ भेटाउने रहेछ।
उम्,
त्यो चाहिँ अनुभव।
अँ,
यो सत्य र भ्रम यी दुईटा सँगै हुँदो रहेछ क्या मेरो अनुभव।
हजुर,
किनभने भ्रम नआइकन सत्यको खोज हुँदो रहेछ होइन।
उम्,
मानौँ न भगवान् देख्दै नदेखेको भगवान् परमात्मा खोज्न जाने भनेको त्यो भ्रममै जाने हो के।
हजुर, उम्,
त्यो भ्रम जाँदै गर्छ, भ्रम हट्दै गर्छ, त्यहाँसम्म लाने त भ्रमले त गर्यो नि होइन।
हो।
नाइन अहिलेसम्म कसले देखेको छु के गरेको छ जम्मै कथा कहानी मात्रै बनाएको छ। वास्तवमा देखेको मान्छेले त त्यो केही गरे होइन नि, देखिया छैन नि त।
त्यो कथा कहानी र तपाईँको त्यहाँ जुन पाएको अनुभवमा फरक चाहिँ के छ?
तर भन्नाले होइन धेरै फरक छ नि। अहिले मैले देखेको सत्य म बोल्दै हिँड्ने भने मलाई लोहोरो लाएर लहर्छ नि मान्छे।
हजुर,
यिनी जिन्दगीभर घन्टी बजाएर बसे नि पण्डितहरू, उनीहरूले मलाई लहर्छ।
उम्,
यदि मैले जानेको सत्य बोलेँ भने गर्दाखेरि यो संसार भौतिक पनि छ, आध्यात्मिक पनि छ क्या।
हजुर,
मैले आध्यात्मिकलाई राख्ने हो, भौतिकमा कति निकाल्न मिल्छ त्यति निकालिदिने हो क्या, तर असर नपारेर कुरो बुझ्नु नि।
उम्।
तर देखे जति मैले भेटेको जतिको सत्य म बोलिदिउँ भने त मेरो कुरा बताउन सक्ने क्षमताको मस्तिष्कै छैन भन्दा पनि हुन्छ। म चाहिँ त्यो भन्छु।
तपाईँले त्यो तल ओह्रालो, यो अग्लो ठाउँ, त्यो होचो, त्यो सतह भनौँ न, एउटा देवघाटको सतहमा बसेर यो डाँडालाई हेर्दा कसरी हेर्नुभयो?
नै म त शून्य भन्न रुचाउँछु, म जिरो हो भन्न रुचाउँछु।
त्यही त शून्य ठाउँबाट तपाईँले
न मलाई खाल्टोसित मतलब छ, न उच्चोसित मतलब छ, न सम्मोसित मतलब छ, न धनीसित मतलब छ, न गरिबसित मतलब छ, होइन।
होइन होइन होइन, मैले भन्नु खोजेँ त्यो जुन सतहमा तपाईँ बस्नुभयो, त्यहाँ आनन्द रूपी उसमा बस्नुभयो होइन, शून्यमै बस्नुभयो, र तपाईँलाई कराउने चिच्याउने या कसैको केही भएन, प्रकृतिसँग रम्नुभयो।
हजुर।
त्यसपछि माथि उठेर आश्रममा बस्नुभयो, दुइटाको फरक के पाउनुभयो?
आश्रममा बस्दाखेरि तपाईँको के फरक पाएँ भन्दाखेरि अब यता भौतिकसँग मिसिनु पर्यो होइन, खानपिनदेखि लिएर सबै।
हजुर। उम्,
अब त्यहाँ प्रकृतिसँग, स्वयं आफैसँग होइन। यहाँ मैले के देखेँ भने चेतना, हाम्रो चेतना र परमात्माको मिलनै अध्यात्म रहेछ भन्ने कुरो मैले राम्रोसँग बुझेँ।
उम्, उम्,
किन अहिले हाम्रो चेतना धन सम्पत्ति, मेरो यतिवटा घर, यतिवटा ऊ, फल्नाको दुला हुँ, फल्नाको बाउ हुँ, फल्नाको छोरो हुँ, होइन, मेरो यति सम्पत्ति छ, त्यो अज्ञानताले चाहिँ मान्छे त्यसमा हराएको छ।
उम्,
हाम्रो मस्तिष्क सबै त्यसैमा हराएको छ नि त, हो कि होइन? अब त्योभन्दा पर निस्केर कुरा गर्दाखेरि हामी ती चिजहरूलाई बिर्सिएर स्वयं यो चेतनालाई यहाँ छ नि जुन परमात्मा यहाँ बसिरहेको छ, त्यो परमात्मामा हामी समाहित भइयो र त्यो परमात्माको मार्ग के हो त त्यसमा हिँडियो भने स्वयं आफै अहम ब्रह्मास्मिको लेभलमा चाहिँ पुगिन्छ।
उम्,
म त्यस्तो सुस्त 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 स्टेप बाई स्टेप, म मूलाधार चक्रबाटै गएको मान्छे हो होइन।
उम्, उम्।
मूलाधारबाट स्वाधिष्ठान गएँ, स्वाधिष्ठानबाट मणिपुरमा गएँ, मणिपुरबाट अनाहतमा गएँ, अनाहतबाट विशुद्धमा गएँ, विश्व।